nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल श्रावण 9 गते आइतबारदेखि 11 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले नयाँ प्रधानमन्त्री निर्वाचित हुन नसक्दा मुलुक अनिर्णयको बन्दी भएको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। मुलुक अनिर्णयको बन्दी समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, दुई पटक निर्वाचन सम्पन्न भएर पनि प्रधानमन्त्री चुनिन नसक्दा मुलुक अनिर्णयको बन्दी बनेको छ। यसको कारण संसदको सबैभन्दा ठूलो दल नेकपा माओवादी र तेस्रो दल एमाले बनेका छन्। माओवादीको जसरी पनि आफ्नै नेतृत्वमा सरकार बनाउने अन्यथा वर्तमान पद्धतिलाई असफल बनाउने नियत र एमाले पार्टीको आन्तरिक विग्रह र अनावश्यक महत्वाकांक्षाका कारण वर्तमान असहज अवस्था सिर्जना भएको हो। एमालेको तटस्थताको राजनीतिक आन्तरिक विषय हो भने माओवादीको रणनीतिक वर्तमान लोकतान्त्रिक गठबन्धन टुटाउनु हो। सोही पत्रिकाले एमआरपी विवाद कायमै, माओवादी कब्जा अभियानमै धोकेबाज एमाले, प्रचण्ड अस्वीकृत पौडेलको सम्भावना शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आइतबार नै प्रकाशित छलफल साप्ताहिकले एमाले नयाँ रोडम्यापको खोजीमा, काङ्ग्रेसको अधिवेशन सुरु, उम्मेदवारी छायामा मधेसी फुटाउने कसरतमा माओवादी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बदलाको राजनीतिले एमालेको विनाश समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, शीर्ष नेताहरू बदलाको राजनीतिमा निकृष्ट ढंगले उत्रिएपछि नेकपा एमाले विनाशको बाटोमा अघि बढ्न थालेको टिप्पणी बौद्धिक समुदायले गर्न थालेका छन्। पार्टी नेताहरू विरोधी दल विरुद्ध होइन, आफ्नै सहयोद्धाको मान मर्दन र चरित्र हत्या गर्दै प्रतिशोधको भावनाबाट अघि बढ्न थालेपछि कुनै पनि बेला एमाले विभाजित हुन सक्ने खतरा बढेको छ। एमाले भौतिक रूपमा एउटा पार्टी भए पनि नेताहरूका मन भाँचिएका छन् भने कार्यकर्ता तहसम्म विभाजनको रेखा स्पष्ट देखिएको छ। सोही पत्रिकाले झक्कुको पक्कु खानेहरू बादलको घेराउमा, जमर कटेल र बजगाई समूहबीच फेरि कुटाकुट, खाम जोगाउने बाटो खोजी, प्रेमीले पाउर माग्दा सपनाको जोबन हाजिर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सोमबार नै प्रकाशित साप्ताहिक चर्चाले पौडेललाई काङ्ग्रेसभित्रै असहयोग, माधव नेपालको फेरि पदमै टिक्ने दाउ, देशको राजनीतिमा गजबको तमासा, प्राधिकरणलाई 5 अर्ब रुपैयाँ चुना शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सभासद खरिदमा प्रचण्ड समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, संसदमा भएको दुई पटकको निर्वाचनमा पनि प्रधानमन्त्री चयन हुन नसकेपछि मुलुकको राजनीति फेरि फोहोरी खेलमा फसेको छ। शान्ति प्रक्रियासँग जोडिएका विषय पूरा नगरेसम्म प्रधानमन्त्री चयन हुन नसक्ने तथ्य घाम जत्तिकै छर्लङ्ग भए पनि काङ्ग्रेस उम्मेद्वार रामचन्द्र पौडेलसँग प्रतिस्पर्धामा रहेका माओवादी अध्यक्ष प्रचण्ड सभासद खरिद गर्ने हरकतसम्म झरेको स्रोतले बताएको छ। संसदीय व्यवस्थालाई फोहोरी खेल भन्दै आएका प्रचण्डले प्रधानमन्त्री हुनकै लागि माओवादीको एजेन्डा विपरीत हिन्दू राज्यको पक्ष र संघीयताको विपक्षमा उभिएका राप्रपा नेपालका अध्यक्ष कमल थापासँग भोट मागेर जुनसुकै हदसम्म झर्ने संकेत दिइसकेका छन्। सोही पत्रिकाले अखिलको चुनावी चटारो, 10 वर्षपछि काठमाडौँ ठप्प र काङ्ग्रेसलाई समर्थन गर्नुपर्छ भनी एमाले उपाध्यक्ष विद्या भण्डारीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरणले राजा भक्तपुरको सप्ताहान्तमा सञ्चारकर्मी र सुरक्षाकर्मी चेपमा प्रजातान्त्रिक नेपालको भविष्य निर्माणका लागि उठे काङ्ग्रेस गाउँ गाउँबाट, झलनाथ हटेपछि मात्र सत्ता समीकरणको प्रक्रिया टुङ्गिने, सहमतिको पक्षमा चीनको अप्रत्याशित सक्रियता, प्रवीणता प्रमाणपत्र तहलाई उच्च माविमा लैजानुको नालीबेली, प्रजातन्त्रकी अधिनायकवाद शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.